स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरू। सडक डिभिजन भरतपुरद्वारा सूचना जारी गर्दै तुइनखोला नजिकैको पहिरोको जोखिम कायमै रहेकाले मुगलिन नारायणघाट सडक खण्डमा लेन अनुशासनमा सही सवारी चलाउन आग्रह। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा 14 वर्षदेखि अलपत्र अवस्थामा रहेको झापाको कन्काई पुलको स्थलगत निरीक्षण। लामो समयदेखि पुल अलपत्र पारिएको जानकारी पाएको उल्लेख गर्दै मन्त्री घिसिङले अब यसको विस्तृत अध्ययन गरी छिट्टै ठोस निकास निकालिने बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा अधिकार सम्पन्न र स्वायत्त निकायका रूपमा आम जनतालाई अनुभूति दिलाउने गरी काम गर्न प्रेस काउन्सिल नेपालका पदाधिकारीलाई सुझाव। सामाजिक सञ्जालको अनुगमन र नियमन गर्न काउन्सिललाई गम्भीर बन्न आग्रह गर्दै निर्वाचनको तयारीमा आचार संहिता कार्यान्वयन र काउन्सिललाई आवश्यक सहयोग गर्ने उनको प्रतिबद्धता व्यक्त। कपन पैटार पानी फ्याक्ट्री स्थित सडक खण्डमा मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका सोलुखुम्बुका 25 वर्षीय पासाङ मिङमा शेर्पाको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु। विवेकशील साझा पार्टीद्वारा मुलुकको वर्तमान विषम राजनीतिक परिस्थितिलाई निकास दिन र भ्रष्टाचार तथा कुशासन विरुद्ध सशक्त मोर्चाबन्दीका लागि वैकल्पिक राजनीतिक शक्तिहरू र जेनजी पुस्ताका अभियन्ताहरूलाई बृहत्तर एकताका लागि आह्वान। पार्टीद्वारा नाम र चुनाव चिन्ह परिवर्तन गर्न तयार रहेको र पुनर्गठन गर्ने घोषणा। नेपाली काङ्ग्रेसभित्र विशेषकी नियमित महाधिवेशन भन्ने बहस भइरहेका बेलामा शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्य समिति भङ्ग गरेर महाधिवेशन गर्नका लागि सानो र चुस्त दुरुस्त समिति बनाउनु पर्ने माग। 23 असोजको मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता गर्ने बारे गृहस्तरीय निर्णयपछि भिआइपी तथा भिभिआइपीको सुरक्षामा खटिएका 271 सुरक्षाकर्मी फिर्ता। नेपाल प्रहरीका 174 जना र सशस्त्र प्रहरीका 74 जना फिर्ता भएकाहरू संगठनले तोकेको नियमित ड्युटीमा खटिने। गत आइतबार र सोमबार महोत्तरी जिल्लाको रातो नदीको तटबन्ध भत्किएर आएको भीषण बाढीले नौपालिकाका 2000 हेक्टरमा लगाइएको धान बाली नष्ट। कैलालीमा मध्यरातमा घरमा आक्रमण गरेपछि भागेका गोदावरी नगरपालिका 10 ओलानीका 35 वर्षीय शेरबहादुर चौधरी मृत अवस्थामा फेला। हत्याको आशंकामा चौधरीका छिमेकी समेत रहेका लक्की मल्ल र डडेलधुराका विकास मल्ल पक्राउ। ललितपुर महानगरद्वारा चक्रपथ स्थित धोबीघाटमा साइकल मैत्री आकाशे पुल निर्माण। नगर प्रमुख चिरीबाबु महर्जनले उद्घाटन गर्दै पैदल यात्रीको जोखिम कम गर्न पुल निर्माण गर्न लागेको बताए। पर्वत जिल्लाको पैयु र बिहादी गाउँपालिकाका विभिन्न वडामा धानबालीमा फट्के किराको संक्रमण तीव्र रूपमा फैलिएपछि कृषक चिन्तित। कृषि ज्ञान केन्द्रद्वारा रोग निदानका लागि कृषकलाई 3 पटकसम्म खेतमा पानी एक हप्ता राखी त्यसपछि पानी निकास गर्ने र 4-5 दिन खेत सुक्खा राख्ने गरी सिंचाईको व्यवस्था गर्न सुझाव। नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघद्वारा पनि बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी। गत भदौ 23 र 24मा जेन्जी प्रदर्शनको क्रममा भएको अप्रिय घटनामा उनीहरू पनि जिम्मेवारी रहेको भन्दै कारबाही गर्न माग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा रौतहटको माधव नारायण नगरपालिकामा विद्यालय भवन निर्माणको ठेक्का सम्बन्धी सूचना लुकाएर झुटा बिल भरपाईका आधारमा भुक्तानी दिएको अभियोगमा तत्कालीन 3 जना अधिकारी र विज्ञापन एजेन्सीका सञ्चालक सहित 3 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर। पाकिस्तानले गरेको आक्रमणको बदला लिन गरिएको कारबाहीमा 50 भन्दा बढी पाकिस्तानी सैनिक मारिएको र 30 जना घाइते भएको अफगानिस्तानमा तालिबान सरकारका प्रवक्ता जबिहुल्ला मुजाहिदको दाबी। उनले 20 पाकिस्तानी चौकी कब्जा गरेको र पछि फिर्ता गरेको बताए। पश्चिम बंगालको दुर्गापुरमा रहेको निजी कलेजकी एक छात्रालाई सामूहिक बलात्कार गरेको आरोपमा एक सहपाठी सहित 3 जना युवाहरू पक्राउ। नेपाली सेनाको टोलीद्वारा संयुक्त अधिराज्य बेलायतको वेस्ट ब्रेकनमा असोज 23 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको एक्सर्साइज क्याम्ब्रियन पेट्रोल 2025मा सर्वोत्कृष्ट अङ्क हासिल गर्दै स्वर्ण पदक हासिल। र ओमनमा जारी आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले सुपर सिक्सको पहिलो खेलमा युएईसँग खेल्दै। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।